नमस्कार दर्शकवृन्द, हजुरहरू हेर्दै हुनुहुन्छ आइजिभी अनलाइन टेलिभिजन, म मणि तामाङ। दर्शकवृन्द, आज हामी जोडेका छौँ भारतको पूर्वोत्तर राज्य मणिपुरको इम्फाल पश्चिम जिल्ला अन्तर्गत पर्ने काङ्लातुम्बी एआर कोलोनीमा छौँ दर्शकवृन्द। र जुन हाम्रो पछाडि हजुरहरूले हेरिरहनु भएको छ शिवङ एभरग्रिन किड्स गाइडेन्स होस्टेलका जुन नानीहरू हुनुहुन्छ हामी पछाडि, र हामी माझ हुनुहुन्छ रमेश शिवङ राईजी हुनुहुन्छ र उहाँ सञ्चालक यस होस्टेलका। र जति पनि हाम्रा दुर्गम क्षेत्रमा बसोबास गर्ने गोर्खालीहरू, आर्थिक रूपमा कमजोर हुने गोर्खालीहरू, उहाँहरूको नाना नानीहरू जुन चाहिँ गाउँदेखि सहरमा आएर पढ्न सक्दैनन्, उहाँहरूलाई फ्री होस्टेल मुहैया गराउने गर्दछ उहाँ रमेशज्यूले। र उहाँलाई हामी आइजिबी टेलिभिजनको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आउनुहोस्, हामी उहाँहरूसँग कुराकानी गरेर हजुरलाई सुनाउनेछौँ। भिडियोलाई अन्तसम्म हेरेर लाइक, सेयर र कमेन्ट अवश्य गरिदिनु होला र च्यानललाई फलो गर्नुभएको छैन भने फलो गरेर आफ्नो सहयोग अवश्य पुर्याइदिनु होला दर्शकवृन्द। सर्वप्रथम त सर हजुरलाई आइजिबी टेलिभिजनमा स्वागत छ।
Thank you sir.
हजुरको परिचय दिनुहोस्।
Sir, Ramesh Siwang Rai, Irang part 1देखि हो म चाहिँ। मणिपुरेली किराँत सङ्घका हामीको विभिन्न शाखाहरू छ, त्यसमध्येमा हामीको इराङ पार्ट 1 शाखाको चाहिँ जेनरल सेक्रेटरी हो सर म।
र सर यो जुन अहिले हामीले पछाडि हेरिरहेको छौँ नाना नानीहरू होइन, शिवङ एभरग्रिन किड्स गाइडेन्स होस्टेलका नानीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कुन प्रकारको हजुरहरूले होस्टेलमा राखेर गाइड गर्नुहुन्छ र कुन प्रकारको नानीहरू हुनुहुन्छ उहाँ चाहिँ?
सर हामीको ओल्ड मणिपुर मा रहने हामीका जुन किराँती समुदायका नानीहरू छ र उहाँहरूको चाहिँ हामीले लिट्रेसी रेट चेक गर्दाखेरि चाहिँ हामीको लिट्रेसी रेट चाहिँ बहुत कम देख्दाखेरि चाहिँ हामीको अर्गनाइजेसन लगायत हामीको जेनरल हेड अफिसदेखि नै हामीको किराँती समुदायका नानीहरूलाई चाहिँ एकदम हामीले शिक्षित बनाउनुपर्छ, पढाउनुपर्छ भन्ने एउटा सरसल्लाह हुँदाखेरि हामीका ओल्ड मणिपुरेली किराँत सङ्घका बुद्धिजीवी वर्गहरू, इन्टेलेक्चुअल बडी, अन्त यहाँनिर जति पनि हामीको सङ्घमा जोडिनु भएका लिडरहरू, उहाँहरूले यो एउटा आइडिया निकाल्दाखेरि चाहिँ हामीले पनि हुन्छ, यसमा हामीहरू पनि एक्टिभली हामीहरू सहयोग गर्नेछौँ र हामीहरू जति पनि दुर्गम क्षेत्रमा बस्ने नानीहरू चाहिँ जसले वेल एजुकेसन पाउनु सकेको छैन, उनीहरूलाई चाहिँ हामीहरू राम्रो गाइड गरेर चाहिँ हामीहरू यो फिल्डमा हामीहरू एजुकेसन सेक्टरमा चाहिँ सपोर्ट गर्छौँ भनेर चाहिँ हामीले यहाँ सुरु गरेको सर।
र सर यो चाहिँ के छ, किराँत जातिको मात्र नानीहरू पढ्ने गर्दछ र अन्त अन्त समुदायको पनि आउने गर्दछ, के कसो छ?
हजुर सर, यसमा के छ भने हामीको किराँती समुदायका नानीहरू लगायत हामीहरू यो जाति विजाति हामीहरू नछोडिकन हामीको गोर्खाली जाति चाहिँ मणिपुरमा जति पनि छ नानीहरू कसै अब आफन्त मान्छे छैन, आफन्त अब गाउँमा पढाइ लेखाइ गर्दाखेरि चाहिँ अब 8देखि प्रायः जस्तो स्कुल उहाँदेखि नपाउने स्थिति हुन्छ र नानीहरू चाहिँ आफन्त मान्छे बजारमा नहुँदाखेरि चाहिँ आएर पढ्दाखेरि उहाँहरूको गाइडेन्स नहुँदाको कारणले धेरै पढाइ बिगारेकोहरू पनि छन् र हामीका नानीहरूले 8 क्लास बस्तीमा गाउँमा चाहिँ 8 क्लास चाहिँ खत्तम गरेपछि उहाँहरू सहर घुस्ने गर्छन्। सहर घुसेर चाहिँ अनि पढ्दाखेरि आफ्नो पेरेन्ट्सहरूदेखि चाहिँ अलिकति दूर हुन्छ र यो दूर भएपछि चाहिँ उहाँहरूको अब एउटा टिनेज एज उमेर त्यो टाइममा जहाँ कि हामीहरूको सोच विचारै अर्कै प्रकारको हुन्छ, त्यो टाइममा चाहिँ पेरेन्ट्स गार्जियनले गाइडेन्स गर्नु नसक्ने अवस्था हुँदाखेरि नानीहरूले पढाइ बिगारेको थुप्रो छ र हामीको किराँती समुदायमा पनि लिट्रेसी कम रेट आएको यही हो कि भनेर हामीले चाहिँ सोच्यौँ र त्यसै कारणले हामीले यसमा चाहिँ के गर्दैछौँ भने नानीहरूलाई चाहिँ हामीको किराँती नानीहरू मात्रै नभएर यहाँनिर हामीको नानीहरू तामाङ समुदायका नानीहरू पनि छन् र हामीको ओल्ड मणिपुर गोर्खाको नानीहरूलाई चाहिँ अगर यहाँनिर हामीको मणिपुरमा दुर्गम क्षेत्रमा बसेको छ, पेरेन्ट्स गार्जेन्स या गाइडेन्सहरू कसै छैन, फादर स्टडीको लागि क्लास 8 खत्तम भएर आएर पढ्नुको लागि चाहिँ आफन्त छैन, गाइडेन्स छैन भने चाहिँ उहाँहरूलाई सबैलाई नै हामीहरूले यहाँनिर समेटेर नै चाहिँ हामीहरूले यहाँनिर सहयोग गरिराखेको छौँ।
सर जुन प्रकारले हजुरको होस्टेलबाट होइन योपालि पनि यस क्लास 10मा एकदमै राम्रो मार्क्सहरू आएको छ भन्नुमा हामीलाई आएको छ र त्यहाँदेखि पहिला पनि हजुरहरूको होस्टेलमा पढेर धेरै हाम्रो भनौँ कि एउटा सेनामा र यो पढाइ चाहिँ कुन स्कुलमा हुन्छ?
सर, यो हामीको रोजेस हाई स्कुलमा हुन्छ। रोजेस इङ्ग्लिस हाई स्कुलमा। हामीको रोजेस हाई इङ्ग्लिस स्कुल चाहिँ उहाँ त्यो स्कुलको फाउन्डर पनि हामीकै किराँती समुदायका हो र उहाँहरूले चाहिँ जस्तै कि हामीहरूले नानीहरू विभिन्न दुर्गम क्षेत्रको नानीहरू, हामीको किराँती नानीहरूलाई चाहिँ अलिकति एजुकेसनमा अघि बढाउनुपर्छ, हामीले सहयोग गर्नुपर्छ भन्दाखेरि चाहिँ उहाँहरूले 10जना केटाकेटी, अब ज्यादा चाहिँ सक्दिनँ, हामीहरू 1 इयर्समा एक सालमा 10जना केटाकेटीहरू चाहिँ फ्रीमा पढाइदिन्छौँ भन्ने उहाँहरूले पनि राख्नुभयो। जब हामीहरूले यो चिजलाई चाहिँ अगाडि बढाऊँ, हामीको अर्गनाइजेसनले अलिकति नानीहरूलाई चाहिँ एजुकेसनमा सपोर्ट गरौँ भन्दाखेरि हामीको फोरवेल इङ्ग्लिस स्कुलको फाउन्डर सर उहाँले आफै नै उहाँले नै के भन्नुभयो भनेदेखि 10जना केटाकेटीलाई चाहिँ म मेरो स्कुलमा आफै नै अगर अर्गनाइजेसनले नानीहरूलाई चाहिँ दिनुहुन्छ भनेदेखि हामीहरू चाहिँ नानीहरूलाई फ्रीमा पढाइदिन्छौँ, यो चाहिँ हामीको हेल्प एन्ड सपोर्ट भनेर उहाँहरूले यो एउटा योगदान दिनुभएको छ सर।
एकदमै ठुलो कुरा, राम्रो कुरा सर है। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद आइजिबी अनलाइन टेलिभिजनको तर्फबाट पनि। शिक्षा फ्री अफ कस्ट उहाँहरूले पढाइदिनु हुँदो रहेछ नानीहरूलाई 10 क्लाससम्म, 10जनासम्म है। र कति क्लाससम्म छ सर उहाँको स्कुल?
सर, उहाँको स्कुल क्लास 10 मेट्रिकसम्म हो र यसमा हामीको नानीहरू क्लास प्रायः जस्तो अब हामीहरूको क्लास 5देखि 10सम्म पढ्ने गर्छ र क्लास हामीले लोवर सेक्सन सानो नानीहरूलाई चाहिँ अब हामीले होस्टेलमा यहाँनिर अलिकति गाइडेन्सको कमजोरी हुनाले गर्दाखेरि हामीले गाइडेन्सहरू अलिकति केयरटेकर नहुनाको कारणले हामीले राख्न सकेनौँ सानो बालकलाई चाहिँ। र यसमा हामीले क्लास 5देखिको नानीहरू जो खाना आफै बनाएर खानु सक्छ, आफ्नो ड्रेस आफ्नो मेन्टेनेन्स आफै गर्नु सक्छ, त्यो चाहिँ हामीले क्लास 5देखि लिएर चाहिँ नानीहरूलाई बाँकी 10सम्म चाहिँ हामीले फ्री एजुकेसन गर्ने गरेको छौँ। र हामीको यहाँनिर होस्टेल चाहिँ यस प्रकारले छ, हामीको जुन अर्गनाइजेसन छ, अर्गनाइजेसनले चाहिँ ओन्ली किराँती स्टुडेन्टलाई चाहिँ हामीले दिन्छौँ भनेर गरेको। अनि हामीको यो जुन सिवाङ इन्टरप्राइजले सिवाङ एभरग्रिन किड्स गाइडेन्स होस्टेल खोलेको र यहाँको ओनर चाहिँ श्री मनसिंह सिवाङ राई हुनुहुन्छ, मेरो सबसेभन्दा ठुलो दाजु हो उहाँ। उहाँले चाहिँ यहाँनिर नानीहरूको लागि, उहाँ पनि एउटा सोसियल वर्कर हो, सोसियल फिल्डमा एकदम एक्टिभ हुनुहुन्छ र उहाँले चाहिँ यो होस्टेल खोल्नुपर्छ अनि यसमा चाहिँ हामीको नाना नानीहरू, हामीको किराँती समुदायका नानीहरू मात्रै नभएर हामीको अरू नानीहरू पनि हामीले जाति विजाति नछुटाइकन चाहिँ हामीले यहाँनिर राखेर अलिकति हेल्प दुर्गम क्षेत्र बस्ने नानीहरूलाई चाहिँ हेल्प गर्नुपर्छ भनेर चाहिँ उहाँले यहाँ खोलिदिनु भयो। र यसमा हामीले के छ भने राम्रो स्टुडेन्ट, ओबिडियन्ट स्टुडेन्ट अनि अलिकति सोसल फिल्डमा एक्टिभ भएको नानीहरू, ज्ञानी नानीहरूलाई चाहिँ हामीले एउटा चिज के पनि गरेको छौँ भनेदेखि जो नानीले क्लास 10 पास गर्छ राम्रोसँगले 80%देखि ज्यादा आउँछ भनेदेखि त्यो नानीहरूलाई हामीले फर्दर स्टडीको लागि एडमिसन पनि हामीहरू नै बिहोर दिन्छौँ, हामी सिवाङ इन्टरप्राइजले बिहोर दिन्छौँ भन्ने नानीहरूलाई पनि हामीले यो राखेको छौँ।
र सर शिवङ इन्टरप्राइजले चाहिँ कोचिङ जुन चाहिँ हाम्रो कम्प्युटर कोचिङ पनि गराउँछ अरे फ्री अफ कस्ट, सही हो सर?
सर, यो हामीले के छ भने नानीहरूलाई इन्ट्रेस्टेड स्टुडेन्ट जो स्टुडेन्टले चाहिँ 80%देखि ज्यादा निकाल्छ मेट्रिकमा, अनि कोही पनि नानीहरू एकदम एक्टिभ, इन्टेलेक्चुअल अनि अलिक बुद्धि ज्ञानी, अलिक ज्ञानी खालको अनि नानीहरू एकदम सक्षम छ भनेदेखि चाहिँ उहाँहरूको लागि चाहिँ डिप्लोमासम्म हामीले फ्री गरिदिन्छौँ। अब कतिपय नानीहरू कोही इन्ट्रेस्टेड कम्प्युटरमा हुन्छ, कोही स्टुडेन्ट गेम एन्ड स्पोर्टमा हुन्छ, कोही स्टुडेन्ट अब आफ्नो आफ्नो प्रकारको एउटा इन्ट्रेस्ट हुन्छ, तर राम्रो स्टुडेन्ट र कम्प्युटरमा इन्ट्रेस्ट गर्नेलाई चाहिँ हामीहरू 1 इयर्स कोर्सको फ्री कम्प्युटर एजुकेसन स्किल डिप्लोमामा पनि हामीले सपोर्ट गर्छौँ सर।
र दर्शकवृन्द, हामी माझ हुनुहुन्छ जुन चाहिँ यहाँ बहिनीले उभिरहनु भएको छ, उहाँले क्लास 10मा 88% राम्रो मार्क्समा उहाँले क्लास 10मा पास गर्नुभएको छ। चारवटै मार्कमा लेटर मार्क हान्नु भएको छ। उहाँले पढाइ एकदमै राम्रो छ र उहाँसँग कुराकानी गर्नुहुन्छ। बहिनी, हजुरको परिचय दिनुहोस्, साथै नाम।
मेरो नाम चाहिँ दीक्षा सिवाङ राई हो अनि फिलहालमा मैले क्लास 10 मेट्रिक रोजेस इङ्ग्लिस हाई स्कुलबाट दिएको छ।
र बहिनी, जुन प्रकारले यहाँनिर होइन शिवङ एभरग्रिन किड्स गाइडेन्स होस्टेलमा चाहिँ हजुरहरूको लागि कुन कुन प्रकारको सुविधाहरू मुहैया गराउने गर्दछ, यहाँ कस्तो छ बस्नु, के छ?
बस्नु ओर्नु ठिकै छ, सबै पढाइको लागि पनि ठिकै छ, गाइडेन्स राम्रै छ। अनि हामीलाई कम्प्युटर फिल्डमा पनि गरिदिनु भएको छ। अनि मैले चाहिँ डिटिपीसम्म कम्प्लिट गरेको छु, अब डेभलपमा गर्नु बाँकी छ। अनि अरू त पढाइहरू सबै ठिकै छ। हजुर।
र हजुरको साथी चाहिँ उहाँको नाम चाहिँ के थियो र कहाँ जानुभयो? उहाँ पनि सँगै जानुहुन्थ्यो स्कुल?
हजुर, ऊ सृजना लिम्बू मेरो साथी हुनुहुन्थ्यो। अहिले ऊ सिक्किम जानुभएको छ पढाइको लागि, ऊ उतै।
अब हजुरलाई कुन स्कुलमा पढ्ने चाहना छ, अगाडि के छ, अब प्लानिङ के छ?
अगाडि चाहिँ अहिले चाहिँ म रेडियन्ट स्टारमा पढ्दैछु। अनि अगाडि डक्टरको निटको लागि ट्राई गर्नु भन्ने सोच्दैछु।
ल बहिनी, हामी आइजिबी टेलिभिजनको तर्फबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। राम्रो मार्क्सले हजुरले पास गर्नुभएको रहेछ र आउने दिनहरूमा पनि हजुर राम्रो मार्क्स लिएर पास भएर एकदमै यो होस्टेलको मात्र नभएर गोर्खा जातिको बाउआमाको विभिन्न गाउँ सहरको पनि नाम रोसन गर्नुहोला है।